शोकार्णव शोषणम नृणाम। नृणाम भनेको मनुष्य, मनुष्य शोक नपरेको व्यक्ति हुँदैन, दुःख नभएको व्यक्ति हुँदैन। सज्जन, अनुहारमा खुसी त कसको नहोला र, तर भित्रको पीडा कसले देख्छ? अर्काका अगाडि हाँसेर हिँड्नु परेको छैन र, अर्काका अगाडि सुखी भएर हिँड्नु परेको छैन र, मनमा दुःख त कसले देखेको छ र? कति पीडा छ भनेर, कति दुःख छ भनेर। हो, कोही तना दुखी, कोही मन दुखी, कोही धनदेखि उदास। सज्जन, कोही शरीरको दुखी छन्, कोही परिवारको दुखी छन्, कोही धनको दुखी छन्। हो, एउटा न एउटा परिवारमा, एउटा न एउटा समाजमा, एउटा न एउटा मनुष्यमा दुःख नभएको व्यक्ति को हुन्छ र? शोक नपरेको व्यक्ति को हुन्छ र? कसैलाई छोराछोरीको शोक परेको होला, कसैलाई बाबा आमाको शोक परेको होला, कसैलाई दाजुभाइको शोक परेको होला, कसैलाई पत्नीको वियोग परेको होला। आखिरमा दुःख त दुःखै होइन र? त्यसले गर्दा त्यस्ता शोकलाई पनि हरण गरिदिनेवाला, ती शोकलाई पनि अन्त्य गरिदिनेवाला, शोकलाई पनि हटाइदिनेवाला हो भागवत भनेको। जब भागवतमा बसे पश्चात, जब पश्चात ती सबै दुःखहरू हट्छन् अरे, ती दुःखहरू नासिन्छन् अरे, त्यो सबै भुलाइदिनेवाला हो भागवत। हेर्नुहोस् त, कमसेकम जीवनभर दुःख नभुले पनि कथामा बसेका बेलामा त दुःखको अनुभूति भएन भने त्यही सुख भयो कि भएन? एकचोटि भनिदिनु न राधे राधे। सबैले भन्नलाई राधे राधे। वर्णन गरिदिनु भयो, भन्नुभयो शोकार्णव शोषणम नृणाम। एकछिनका लागि भए पनि, क्षणभरका लागि भए पनि, बसेका बेलाका लागि भए पनि आज त्यो शोकलाई हरण गरिदिने वाला हो भागवत भनेको। पवित्र भागवत हो। यदोत्तम श्लोक यशोनुगीयते, यस्ता उत्तम श्लोकलाई गान गर्नुभएको छ, आज स्मरण गर्नुभएको छ। यही भागवत आज श्रवण गराउनु भएको छ। नारायणले ब्रह्मालाई श्रवण गराउनु भयो, यही भागवत। ब्रह्माले नारदलाई श्रवण गराउनु भयो, यही भागवत। नारदले ब्रह्मालाई, ब्रह्माले यही कथा आज नारदले वेदव्यासलाई श्रवण गराउनु भयो। नारदले वेदव्यासलाई श्रवण गराउनु भयो, वेदव्यासले यही कथा शुकदेवलाई गान गराउनु भयो। नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले वेदव्यासलाई, अनि वेदव्यासले यही कथा आज 18,000 श्लोकमा परिमार्जित गरेर शुकदेव महामुनिलाई गान गराउनु भयो, पान गराउनु भयो, ध्यान गराउनु भयो। यही कथा तपाईँ हामी आज श्रवण गर्दैछौँ। यही पावन चरित्र आज हामी श्रवण गर्दैछौँ। सज्जन, जीवनमा के लानु छ र, कसले के लाँदो रहेछ र, लानेवाला कुनै पो छ र? आखिरमा जीवनमा एक्लै आएको एक्लै जानुपर्छ, एक्लै आएको एक्लै जानेवाला हो वर्णन गर्नुभयो। आखिरमा न धन त हाम्रो साथमा जानेवाला हो, न जन त जानेवाला हो, केवल केवल एक्लै आएको एक्लै जानुपर्छ। धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहे द्वारे जना श्मशाने देहाचिताया परलोक मार्गे धर्मानुगो गच्छति जीवैका। सज्जन, धनानि भूमौ पशवस्य गोष्ठे, जति नै धन सम्पत्ति भने पनि, जति नै मेरो छ भने पनि प्राण गएका दिन कसले लिएर गएको छ र नाम्लो लाएर कसैले लग्यो र? कसले लग्यो र? न त हाम्रा पिता पुर्खाले लिएर गए, न त हाम्रा आफन्तजनले लिएर गए, न त हाम्रा कसैले बोकेर नै गए।
प्राण गएको 24 घण्टा नबित्दै लगेर जलाउने होइन र? किन भन्दा यो शरीर त दुर्गन्धित छ नि त, यो शरीर त गनाउँछ नि त। किन? बिहान पकाएको बेलुका खाँदा गनाउँछ, बिहान पकाएको बेलुका खाँदा गनाउँछ भने त्यही गनाउने अन्न तपाईँ हामीले खाएको होइन र? त्यही अन्न खाएको छैन र? त्यही भएर यो शरीर कसैको प्यारो छैन। जीवनमा राख्नुपर्छ भने नाम राख्नुपर्छ, इष्टमित्र राख्नुपर्छ। इष्टमित्र पनि कहाँसम्मका लागि भन्दा त्यही मसान घाटसम्मका लागि मात्रै हो। इष्टमित्र पनि त्यही मसान घाटसम्मका लागि मात्रै हो। किन? यदि तपाईँ हामी कसैका आँखामा नबिजाउने भएका छौँ भने, कसैलाई हामीले नराम्रो गरेका छैनौँ भने, राम्रो मात्रै गरेका छौँ भने हाम्रो प्राण अन्त्य हुने बित्तिकै गाउँ समाजको आँखा रसाउँछ, समाजका आँखा रसाउँछ। एउटा समाजमा भएको नेतृत्वकर्ता हाम्रो अभिभावकको आज प्राण गयो भनेर सबैको आँखा रसाउँछ। तर सबैका आँखामा नबिजाउने भएका छौँ भने, यदि बिजाउने भएका छौँ भने के हुन्छ? समाजले भन्छ अरे त्यो मर्नु थियो मरो। एउटा कसिङ्गर थियो, बढारो हावाले आज अन्त्य गरो, अर्काले धारे हात पार्ने कहिले भन्नु हुँदैन रे। जीवनमा अर्काले धारे हात कहिले नपारोस् अरे, ताकि तब हाम्रो प्राण जाँदा उसको आँखा रसाओस्, उसका दुःखका आँसुहरू बगुन्। जीवनमा त्यस्तो बन्न सक्नुपर्छ। हो, मर्दाको मलामी पर्दाको जन्ती त तपाईँ हामी पनि भन्छौँ नि, होइन र? मर्दाको मलामी पर्दाको जन्ती भएन भने जीवन के भयो र? जीवन के रह्यो र? जीवनको चरितार्थ के रह्यो र? वर्णन गर्नुहुन्छ। त्यही भएर इष्टमित्र भने कहाँसम्मका लागि अरे भन्दा मसान घाटसम्मका लागि हो। जन श्मशाने देह चिताय परलोक मार्गे धर्मानुगोग क्षति जीवएका। यो शरीर त लगेर चितामा लगाइदिन्छ, लगाउँछन् आगो, शरीर बल्न लाग्छ, खरानी हुन लाग्छ। यो पाञ्च भौतिक शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा बनेको शरीर हो। जब देह जलाइदिन्छन्, खरानी बनाइदिन्छन्, अन्ततोगत्वा यो के नै पो रह्यो र? पाप गरे नरकको वास, पुण्य गरे स्वर्गको वास। आखिरमा हामीले कमाएका त दुईटा मात्रै सम्पत्ति रहेछ नि, होइन र? हामीले कमाएको त्यही दुईटा सम्पत्ति मात्रै रहेछ। यो संसार त हामीले छोडेर जानेवाला हो। एक दिन हामीले छोड्नुपर्छ। न त हामीले सम्पत्ति लाने हो, न त हामीले जन लाने हो, न इष्टमित्र लाने हो। केवल लाने भनेको पाप गरे नरक, पुण्य गरे स्वर्ग मात्रै रहेछ। आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ। तत्पश्चात दिव्य पावन कथामा हामी प्रवेश गर्दैछौँ। बोले भक्त वत्सल भगवान की
जय हो। भक्तवत्सल भगवानको। किन गर्छ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने।
जय हो।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने। किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने।
डोली चढेर सेतो वस्त्र उडेर, बाँसको डोली चढेर सेतो वस्त्र उडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबले छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबले छोडेर, बाँसको डोली चढेर सेतो वस्त्र उडेर, बाँसको डोली चढेर सेतो वस्त्र उडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबले छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबले छोडेर।
मेरो मेरो भन्दा भन्दै सबले छोडेर
किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, किन गर्नु अभिमान, किन गर्नु अहङ्कार, एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने। एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने। चारजनाले बोकेर लान्छ नदी किनारमा, चारजनाले बोकेर लान्छ नदी किनारमा, अग्नि दिन्छन् हुरुरु धुवाँ आउँछ फुरुरु, कहाँ गयो हाम्रो अभिमान। अग्नि दिन्छन् हुरुरु धुवाँ आउँछ फुरुरु, कहाँ गयो हाम्रो अभिमान। किन गर्छु अहङ्कार, किन गर्छु अभिमान, किन गर्छु अहङ्कार, किन गर्छु अभिमान, एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने। एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने। हरि बोल। पापी भावलाई छोडेर सच्चा बाटो रोजेर, पापी भावलाई छोडेर सच्चा बाटो रोजेर, जाओस् बरु हाम्रो प्राण प्रभु नाम सधैँ जपेर, जाओस् बरु हाम्रो प्राण प्रभु नाम सधैँ जपेर। किन गर्छु अहङ्कार, किन गर्छु अभिमान, किन गर्छु अहङ्कार, किन गर्छु अभिमान, एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने। एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ, माटो उड्ने माटो बिछाउने, माटो उड्ने माटो बिछाउने, माटो उड्ने माटो बिछाउने।
बोले
भक्तवत्सल भगवानको।
जय हो। यसरी आखिरमा जीवन के रहेछ त? जीवन त केही रहेनछ नि त। हामीले श्रवण गर्यौं। आखिरमा भागवतमा वर्णन गर्नुहुन्छ, भ भनेको भगवान, ग भनेको गति, ब भनेको वैराग्य, त भनेको तरन्ती भवसागरा। कलियुगी व्यक्तिलाई पार तार्नका लागि भागवत मात्रै पवित्र भएकाले गर्दा आज कलियुगमा भागवतको धेरै चर्चा छ। भागवतमा जम्मा 12 स्कन्धहरू हुन्छन्, 12 स्कन्धहरू हुन्छन्, 335 अध्यायले भरिपूर्ण भएको भागवत, कलियुगी भागवत आज हामीले श्रवण गरिरहेका छौँ। वेदव्यासले 4 श्लोकलाई 18,000 श्लोकमा परिमार्जित गरिदिनु भएको भागवत तब हामी श्रवण गर्दैछौँ। जब 18,000 श्लोकले परिमार्जित भएको, 12 स्कन्धले भरिपूर्ण भएको आज दिव्य चरित्र अनि 335 अध्यायले भरिपूर्ण भएको दिव्य भागवत हामी चर्चा परिचर्चा गर्दैछौँ। बेलुका महात्म्य श्रवण गर्छौँ। महात्म्य भनेको के हो? महात्म्य भनेको महत्व।
जसरी आज खुलाल बुढाथोकी परिवारले सम्पूर्ण कुलपितृका निमित्त पितृहरूको मोक्ष गतिको कामना चाहेर आज यो भागवतको चर्चा परिचर्चा गराउँदै हुनुहुन्छ भनेर हामी जसले चर्चा गर्छौँ, महत्त्व जनाउँछौँ, महत्त्वलाई महात्म्य भनिन्छ। ताकि आफ्नो प्रशंसा आफै गर्नुहुन्न, आफ्नो प्रशंसा अर्काले गरिदियो भने मात्र राम्रो हुन्छ अरे। मै ठुलो हुँ, मै जान्ने हुँ, म सर्वै सर्व भन्यो भने त आफ्नो श्रेय घटेर जान्छ। एकचोटि भन्दिन्न राधे राधे भनेर गर्नुहुन्छ। त्यही भएर महात्म्य भनेको महत्त्व, ती महत्त्वका दिव्य भागवत के रहेछ, भागवतले कस्ता कस्ता पितृ मोक्ष गर्दो रहेछ, प्रेत मोक्ष गर्दो रहेछ भनेर ती महत्त्वहरू हामी सन्ध्या सत्रमा श्रवण गर्ने गर्दछौँ। सन्ध्या सत्रमा श्रवण गर्ने सुन्ने गर्दछौँ भने यिनै पावन चर्चा परिचर्चा हामी श्रवण गरिरहेका छौँ। सबैभन्दा पहिले मङ्गलाचरण गर्नुभयो। जन्माधस्य तन्मयादितरत चार्थे सभिज्ञस्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति असुरय। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परमधीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ जन्माद्यस्य तन्मयातितरतः। तब हामी त मैले जन्माएँ, मैले हुर्काएँ, मैले बढाएँ भन्छौँ तपाईँ हामी सबै। किन? हामीले जन्मदेखि नै त्यही सिक्यौँ नि त। आमाले जे सिकाउनु भयो त्यही सिक्यौँ, आमाले जहाँ हिँड्न सिकाउनु भयो त्यहीँ हिँड्यौँ, जे खान सिकाउनु भयो त्यही खायौँ, जे बोल्न सिकाउनु भयो त्यही बोल्यौँ। त्यही भएर त पहिलो गुरु भनेको आमा हो नि त। ओके, त्यसले गर्दा यहाँ पनि वर्णन गर्नुहुन्छ जन्माधस्य तन्मयादितरत। हामीले जन्माएको होइन, जन्म त हामीलाई परमात्माले दियो। यदि भगवानले तपाईँ हाम्रो जन्म नदिने भने बाबु आमाले चाहँदा जन्म हुन्छ? हुने भए आज कतिपय आमाहरू सन्तानविहीन बनेर किन बस्नु पर्थ्यो? यदि बाबु आमाले चाहँदा छोराछोरी जन्मिने भए आज कतिपय आमाको कोख रित्तो किन हुन्थ्यो होला र? आज ती आमा किनै आज सन्तानविहीन भनेर बस्दिन होला र? विचार गर्नुहोस्, यो हामीले गर्दा होइन, यो त भगवानको कृपा हो, परमात्माको कृपा हो। परमात्माको अनुकम्पा बिना तब हाम्रो जन्म हुँदैन। आखिरमा हाम्रो चाहना अनुसार हुन्थ्यो भने त एउटै आमाका कोखबाट जन्मेका छोरा कोही करोडपति कोही रोडपति किन हुन्थ्यो र? हुन्थ्यो र? यदि हामीले चाहँदा हुन्थ्यो भने त त्यही आमाले जन्माएको छोरो होइन र, अनि त्यही आमाको स्तनपान गरेको छोरो होइन र, छोरी होइन र, अनि एउटी चाहिँ करोडपति अर्को चाहिँ रोडपति हुनुपर्थ्यो र? पर्दैन थियो नि त। यो हामीले चाहँदा हुँदैन, यो हामीले चाहँदा हुनेवाला होइन। जन्मारस्य तन्मयादितरतस् अन्वय व्यतिरेक। अन्वय भनेको के हो? हुँदै नभएको देखाउनेवाला। कहिलेकाहीँ तपाईँहरू सपनामा याद गर्नुहुन्छ नि, सपनामा पैसै पैसा देख्नुहुन्छ, कति हर्षित हुन्छ मन, आहा प्रफुल्ल हुन्छ, आनन्द हुन्छ। हत्तपत्त यसो जुरुक्क उठ्दा त सिरानेर सिरेको भए के हुन्छ? एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। कमसेकम अन्वय भनेको त्यो हो जुन छँदै थिएन, हुँदै नभएको देखाउने वालाको नाम हो अन्वय। व्यतिरेक भनेको के हो? भएको चिजलाई छिपाइदिने वाला। भएको हुन पनि हो तर त्यो होइन। कहिलेकाहीँ राति सपनामा हिँड्दै, यानि कि राति अँध्यारोमा हिँड्दै जाँदा अँध्यारो छ, डोरी टेक्नु भने अभिशाप भन्नुहुन्छ कि हुन्न? हुन पनि हो, छन पनि थियो, तर के थियो? डोरी थियो। हुँदै नभएकोलाई देखाउनेवाला, सपनामा देखाउनेवालाको नाम हो अन्वय। तर यही समयमा हिँड्दा हिँड्दै अन्धकारमा आज भएको चिजलाई छिपाएर अनुभूति गराउने वालाको नाम हो व्यतिरेक, अन्वय व्यतिरेक। भगवान त्यस्तै हुनुहुन्छ, कहिले काहीँ छँदै नभएको देखाउनुहुन्छ, कहिले काहीँ भएकालाई छिपाइदिनुहुन्छ। ओके, त्यही भएर यो अन्वय व्यतिरेक। चार्थीस विज्ञ स्वरा, कसले जन्म दियो? भगवानले। कसले पालन गर्यो? परमात्माले। कसले अन्त्य गर्यो? भगवानले। हामी कहिलेकाहीँ तँलाई पेटै मारिदिन्छु भन्छ है, कसले मार्न सक्छ? कहिलेकाहीँ भन्नुहुन्छ, सुनेको छु नि मैले, एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नुलाई राधे राधे। कहिलेकाहीँ भन्नुहुन्छ क्या तपाईँहरू रिस उठ्या बेला, रिस उठ्या बेला, अरू बेला त होइन, तँलाई चाहिँ भन्नु तारा केटिहाल्यो, कस्तो हुन्छ नि वर्णन गर्नुहुन्छ भने यहाँ पनि भन्नुहुन्छ नि, कसैले कसैलाई मार्न सक्दैन। जसको अन्तिम समय आएको छ नि त्यो परमात्माले मात्रै अन्त्य गर्ने हो, हामीले गर्न सक्दैनौँ। अनि भन्छौँ नि मैले पालेँ, मैले हुर्काएँ, बढाएँ भन्छ। बिचरा एउटा जन्म दिएर अस्ति भर्खरै मैले फेसबुकमा देख्दै थिएँ, भर्खर नाल पनि काटेको नकाटेको नानीलाई लगेर ढुङ्गा घारीमा फालेर भागिन्थ्यो आमा। त्यो बच्चा पनि त भोकै भएन नि, हो कि होइन? अरे भगवान त त्यस्तो हुनुहुन्छ, परमात्मा त्यस्तो हुनुहुन्छ, यस्तो परमात्मा हुनुहुन्छ। त्यही भएर कसैले कसैलाई पाल्दैन क्या, पाल्ने होइन, कसैले कसैलाई रक्षा गर्दैन। जीवन त आफ्नो पालेको छ नि, होइन र? के पत्नीले खाँदा पति अगाएको भए पो पालेको भन्नु? पत्नीले खाँदा पति अगाएको भए अनि पतिले खाँदा पत्नी अगाएको भए पो पालेको भन्नु, हो कि? कस्तो छ संसार है, अनित्य छ, नित्य छैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे। अन्न अन्नमा लेखाए खानेवालाको नाम भन्छ नि, हो कि? दाना दानामा लेखाए खानेवालाको नाम, हो कि? भने जो खानु छ नि, जहाँ गएर खानु छ त्यो खान पाउँछ, आपत्ति छैन। त्यसले गर्दा यहाँ पनि वर्णन गर्नुहुन्छ, जसले जन्म दियो उसैले पालन गरेको छ। बाबा आमा त निमित्त मात्रै हो, बाबा आमा त निमित्त मात्रै हो नि त। यदि बाबा आमाले नबोल्ने बच्चालाई बोली हालिदिन सकेका छ र? सकेका छ? बाबा आमाले आँखा नदेख्ने बच्चालाई आँखा हालिदिन सकेका छ र? मेरो एउटा आँखा हालिदिन्छु नि त भनेर हालेको कहाँ देखाएको छ? ल भन्नुहोस्। छैन। एउटा गोडै छैन, ल नि त मेरा छोरालाई म गोडो हालिदिन्छु भने बाबाआमाले हालिदिया दिएको छ र? छैन। सज्जन, त्यसले गर्दा जसले जन्म दियो उसैले पालन गर्छ, जसले पालन गर्छ नि उसैले संहार पनि गर्छ। यो संसारमा जन्म मात्रै भइरहने भने त पृथ्वीले थाम्दैन, थाम्छ र? थाम्दैन नि, कहाँ थाम्छ र? त्यही भएर त जन्म भनेको निश्चित छ अनि मरण झन् निश्चित छ। जन्म निश्चित छैन, मरण निश्चित छ। जन्मेपछि मर्नुपर्छ, बरु जन्मिन्न भन्दा पाइन्छ, तर जन्मेपछि मर्दिन भन्दा पाइँदैन। एकचोटि भन्दिन्न राधे राधे।
राधे राधे।
वर्णन गर्नुभयो जन्माधस्य अतुन्या दितरत सार्थी विज्ञ स्वरा। विराट स्वरूपमा रहेर भगवानले आज जन्म, पालन र रक्षा गर्नुभएको छ। चार देश यो हामीलाई मात्रै होइन, यहाँ तपाईँ हामीलाई मात्रै जन्म दिया होइन, तपाईँ हामीलाई मात्रै रक्षा गरेको होइन भगवानले। परमात्माले त सारा संसार ब्रह्माण्ड विराट स्वरूपमा रहेर सबैलाई रक्षा गर्नुभएको छ। अनि आज भगवानका त्यो लीला देखेर ब्रह्मा आदि त मोहित हुन्छन् भने मनुष्य मोहित हुनु कुन ठुलो कुरो हो? ब्रह्मादिक देवता त मोहित हुन्छन् भने तब हामी मोहित हुनु कुन ठुलो कुरो हो र? वर्णन गर्नुहुन्छ हेर, मुह्यन्ति सूर्य आज सुर असुर, सुर देवताहरू पनि, आज देवता ब्रह्मादिक देवताहरू पनि असुरहरू पनि मोहित हुन्छन् भगवानदेखि भने। तब हामी मोहित नहुन त कहाँ भएर? त्यही भएर त मैले जन्म दिएँ, मैले पालेँ, मैले हुर्काएँ भन्छौँ नि। सबै गरे भए त आफू जाँदा आफै लाँदा हुन्थ्यो नि, किन लगिएन? लाँदा हुन्थ्यो नि, किन लगिएन त? त्यसले गर्दा यो त भ्रम मात्रै हो। परमात्माको अधीनमा तपाईँ हामी चल्नेवाला हौँ। भगवान्ले अहिले त अब तपाईँ हाम्रो बोली बन्द गरिदियो भने कसले हालिदिन सक्छ र? आँखा बन्द गरिदियो भने कसले हेरिदिन सक्छ र? कानै बन्द गरिदिने कसले सुनिदिन सक्छ र? त्यसले गर्दा यो त भगवानको लीला हो। पूर्वजन्मको कमाईको भोग गर्न आएका हौँ। त्यो कमाई भोग गरेर जसरी मेला भर्न गएका, मेला भरिसकेपछि घर फर्केर आउँछन्, यो त्यस्तै हो। हामी पनि मेला भर्न आएका छौँ, कहिलेसम्म भर्ने हौँ? भरिसकेपछि यो ठाउँ छोड्नै पर्छ। एकचोटि भन्दिन्न राधे राधे। तेजो वारि मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। त्रिसर्ग विसर्ग, सर्ग विसर्ग वर्णन गर्नुभयो। भगवानका तेजद्वारा चलेका छौँ तपाईँ हामी, परमात्माको तेजद्वारा चलेका छौँ। भगवानले भित्र जठराग्नि लगाइदिनु भएको छ, तब न हामीले खाएको काँचो पनि पचेको छ, कचिलो पनि पचेको छ, मिठो पनि पचेको छ, नमिठो पनि पचेको छ। भित्रको जठराग्नि नहुने ने कहाँबाट पच्छ? ल भन्नुहोस्, हाम्रा शरीरमा अग्नि छ होइन भने हात एकछिन रगेट्नुहोस् त तातो उत्पन्न हुन्छ कि हुँदैन? भने घर्षण गर्नुहोस् त तातो उत्पन्न हुन्छ कि हुँदैन? भने हाम्रा शरीरमा अग्नि छ, त्यही अग्निको नाम हो जठराग्नि। त्यही अग्निले हामीले खाएको काँचो पनि पचाउँछिन्, कचिलो पनि पचाउँछिन्, रसलाई रस अनि मललाई मलमा परित्याग गरिदिन्छन्। त्यही भएर त हाम्रो शरीर तन्दुरुस्त छ। जब जठराग्निले काम गर्न छोड्छिन् नि, अनि खाएको पच्दैन, खाएको नपच्ने भनेको अग्निले काम गर्न छोडेपछि। जब खाना बसाएको छ आगै बालेन भने कहाँबाट पाक्छ? पाक्छ त? पाक्दैन नि। त्यही भएर आगो त बलो, आफू कता काम गर्न गइयो, आगो अघि निभो भने त्यो कचिलो भयो कि भएन? न काँचो न पाकेको। एकचोटि भन्दैन राधे राधे। भने जठराग्नि त्यस्ता छिन् हाम्रा शरीरभित्र। हामीले खाएकोलाई पचाउने वाली, हामीले खाएकोलाई आज पचाइदिने वालीको नाम हो जठराग्नि। अग्नि छिन् हाम्रा शरीरभित्र। त्यो अग्नि परमात्माले प्रदान गर्नुभएको छ। यदि त्यो तेज हाम्रा शरीरमा नहुने भने यो मन्द मुस्कान पनि त आउने थिएन होला नि, आउँथ्यो र? आउँदैन थियो नि त। त्यही भित्र तेज छ र त आनन्द भएको छ, मन मुहार हँसिलो भएको छ। त्यो तेज जब अन्त्य होस् त नबलेका अग्निका अगाडि अनि नबलेका बिजुलीका अगाडि, नबलेका बत्तीका अगाडि त अँध्यारै हुन्छ नि, होइन र? हुन्छ कि हुँदैन? भने हाम्रा शरीरभित्र तेज छ र आज यो शरीर पनि आनन्दित बनेको छ, वर्णन गर्नुभयो। हेर, अत्यन्त यहाँ मात्रै होइन, सबै आज लोकमा परमात्माले यसरी परिचालन गर्नुभएको छ। आफ्ना भक्तलाई आपत पर्यो भने नि, आफ्ना भक्तका लागि जसरी छोराछोरीका लागि बाबु आमाले बा लड्ला कि बा केही होला कि भनेर यत्न प्रयत्न गरिरहनु भएको हुन्छ भने भक्तका लागि भगवानले गरिरहनु भएको हुन्छ, परमात्माले गरिरहनु भएको हुन्छ। कतै भक्तलाई आपत पर्ला कि, कतै भक्तलाई दुःख पो होला कि भनेर परमात्माले के गर्नुभएको हुन्छ? अनवरत रूपमा आज हामीलाई रक्षा गरिरहनु भएको हुन्छ। आपत पर्यो भने आफ्ना धामलाई छोडेर धामना स्वैन सदा निरस्त कुहकम सत्यम परम धीमहि। जसले भक्तलाई आपत पर्यो भने आफ्ना धामलाई त्यागेर, धामलाई छोडेर, धामलाई परित्याग गरेर भक्तको रक्षा गर्नेवाला, त्यस्ता सत्य प्रतिभासित गर्नेवाला भगवानमा धी भनेको मेरो बुद्धि सधैँभरि लागिरहोस्। कुनै पनि भगवानको नाम भन्नु भएन, कमसेकम राम भने त हुन्थ्यो नि, हरि भने भए हुन्थ्यो, कृष्ण भने भए हुन्थ्यो, शिव देवी भने भए त हुन्थ्यो नि, किन भन्नु भएन भन्दा यदि यहाँ भागवत भनेको यो कसैका सबैका लागि, कसैको एउटा पेवा होइन भागवत।
यो त सबै जनकल्याणका लागि हो, सर्वकल्याणका लागि हो। त्यही भएर यहाँ कुनै भगवानको नाम लिनु भएन। किन भन्दा यहाँ राम भन्नुभएको भए राम भक्तको अभिमान बढ्थ्यो, श्याम भन्नुभएको भए श्याम भक्तको अभिमान बढ्थ्यो, कृष्ण भन्नुभएको भए कृष्ण भक्तिको अभिमान बढ्थ्यो, देवी भन्नुभएको भए देवी भक्तिको अभिमान बढ्थ्यो। त्यही भएर भागवत कसैको पेवा होइन सज्जन, सबैको सर्वसम्मति हो, सबैका कल्याणका लागि हो। त्यही भएर यहाँ पनि वर्णन गर्नुभयो भागवत कस्तो त? धर्म प्रोजित कैतवत्र परमो निर्मद शरणं सता वेद्यं वास्तवमात्र वस्तु शिवदा तापत्रयोन्मूलना श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वरा स्वाद्यो रेद्यवरो ददेत्र कृतिभिः शुश्रूषुवे तक्षणा। आहा, भागवत हेर्नुहोस् त कति आनन्द छ, कति आनन्द छ। भागवत कसका लागि हो? भागवत कस्तो त? धर्म प्रोजित कैतव परमो धर्म। धर्म धेरै छन् अहिले त, चेला चपेटा बनाउने धर्म धेरै निस्किया छ। चेला बनाउनु पर्यो जसरी भए पनि, चेला बढाउनु पर्यो, चेली बढाउनु पर्यो सज्जन। तर भागवत यस्तो धर्म होइन, भागवत त सच्चा धर्म हो। भागवतले तीनटा धर्मको वर्णन गरेको छ, भागवत धर्म, राज धर्म र स्त्री धर्म, जम्मा तीनटा वर्णन गरेको छ धर्मको। धेरै प्रकारका छन् धर्महरू। अनि यो भागवत धर्म चाहिँ कस्ताका लागि भन्दा निर्मत्सराणाम सदा, जो मत्सर रहित धर्म। भागवतमा कुनै मत्सर छैन, लोभ रहित धर्म, भागवतमा कुनै लोभ छैन। तर यो भागवतले ठेक्कापट्टा अहिले विद्वानहरू धेरै निस्के। अहिले ठेक्कापट्टा छ भागवत, अहिले भागवत भागवत रहेन। विचार गर्नुहोस् न, अहिले त पढ्नु पर्दैन, विचार गुरुकुल जानु पर्दैन, 2 महिना ट्रेनिङ लिने, 3 महिनाबाट कथा थाल्ने, सक्यो भागवत। तर कलियुग हो, छिचिमिरा पनि धेरै निस्किन्छ नि, विचार गर्नुहोस् न। एकछिन त हुर्र निस्किन्छ, तर एकछिनमा जलेर नष्ट हुन्छ, पकेटा चुडिएर अन्तिममा मर्छ। यो पनि त्यस्तै हो सज्जन। भागवत त्यति सजिलै जानिँदैन, धर्मशास्त्र त्यति सजिलै जानिँदैन, यति सजिलै भागवतको व्यास प्राप्त हुँदैन सज्जन, विचार गर्नुहोला। अहिले त ठेक्कापट्टा भए भागवत दुःख लाग्छ, कथा गर्न पनि दुःख लाग्छ। मैले कथा गर्दै आएको 68 सालदेखि हो, गुरुकुल पढ्दै आएको 45 सालमा जन्म भयो, 50 सालदेखि गुरुकुल पढेको, 5 वर्षको हुँदादेखि गुरुकुलमा अध्ययनरत गरेको, के गर्ने? तर कलियुगमा त्यो होइन, हावभाव कटाक्ष चाहिन्छ। पढेको विद्वान चाहिँदैन, जसले नचाउन सको त्यही पण्डित भयो। कथा गर्ने पण्डित हुँदैन कलियुगमा। कथा गरो नि भागवतको, त्यो पण्डित होइन। नचाउन पर्यो, हँसाउन पर्यो, भागवतका कथा होइन बाहिरी कथामा जोड्नु पर्यो, अनि मात्रै पण्डित बनियो कलियुगमा। तर सज्जन, वास्तवमा भागवत के हो भन्ने कुरा पहिले बुझ्नुपर्छ, भागवत के हो भन्ने कुरा पहिले सुन्नुपर्छ, भागवत के हो भन्ने कुरा पहिले उन्नुपर्छ, गुन्नुपर्छ, अनि मात्रै जीवनको चरितार्थ परिपूर्ण हुन्छ। त्यति सजिलै भागवत प्राप्त हुँदैन, त्यति सजिलै कथा प्राप्त हुँदैन। कथा गर्न कहाँ सजिलो छ र भन्छौँ होला, आखिरमा व्यासमा बस्या छ, गन्थन गरेका छ। सज्जन, कथा त्यति सजिलै प्राप्त हुँदैन। यो त भगवानले वर्षा गर्नुपर्छ, परमात्माले चिन्तन गर्नुपर्छ। भागवतको चर्चा गर्न, बाहिरी कथा प्रसङ्ग गर्नलाई त केही आपत्ति हुन्न। भागवतमा डुब्न सजिलो छैन, भागवतभित्र पस्न सजिलो छैन, भागवतभित्र डुबेर कथा गर्न त्यति सजिलो छैन सज्जन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे।
राधे राधे।
वर्णन गर्नुहुन्छ, हेर्नुहोस्, भन्नुहुन्छ आज यो धर्म कस्ताका लागि भागवत धर्म? जो मत्सर रहित छ, लोभ रहित छ, आचारहीन पुनन्ति वेदाः। आचारहीन भएकालाई वेदले पनि पवित्र पार्दैन सज्जन। तर अहिले कलियुगमा आचारहीन भएका व्यक्ति उचित मानिन्छन्, कलियुग हो नि त।
पूजित मानिन्छन् जो आचारमा बसेको छ, नियममा बसेको छ, आज सबै कुराले परिप्रोक्त भएको छ, त्यो व्यक्तिको अहिले चर्चा परिचर्चा हुँदैन। विचार गर्नुहोस्। तर आखिरमा सज्जन धर्मशास्त्रले परिमार्जित गरेको छ, धर्मशास्त्रले वर्णन गरेको छ, सत्य एक दिन पक्कै पनि ढिलो लम्किन्छ। असत्य चम्किनेवाला हो, तर सत्य भनेको ढिलो चम्किन्छ। दीर्घजीवी रहने भनेको सत्य हो। त्यसले गर्दा सत्यको बाटोलाई अँगाल्नुपर्छ, सत्यलाई परित्याग गर्नु हुँदैन। यहाँ वर्णन गर्नुभयो निर्मत्सराण वेद्यम वास्तवमात्र वस्तु शिवनम। आज यहाँ कुनै परमात्माको नाम भन्नुभएको छ। तापत्रयोन्मूलनम, तिनवटा ताप नष्ट गर्नेवाला, आध्यात्मिक, आदिदैहिक, आदि भौतिक। आध्यात्मिक भनेको भित्रबाट निस्किने ताप। जब तपाईलाई मनमा पीडा हुन्छ नि, शरीरमा पसिनै पसिना हुन्छ हो कि भित्र ताप नहुने भए त्यो पसिना कहाँबाट आयो? तपाईसँग ताप नहुने भए पसिना कहाँबाट उत्पन्न भयो त? तपाईँका शरीरमा ताप छ, आध्यात्मिक ताप, भित्रको तापले तपाईलाई तताइरहेको छ, त्यो तापलाई पनि नष्ट गर्नेवाला। आदि दैहिक भनेको यो बाहिरबाट आउने ताप, बाहिरबाट हामीलाई तताइरहेको छ, यो तापलाई पनि नष्ट गर्नेवाला। आदि भौतिक भनेको भू भनेको पृथ्वी, भूगर्भ पृथ्वी मुनिबाट निस्केको तापले पनि तपाईँ हामीलाई तताइरहेको छ, ती तापलाई पनि नष्ट गर्नेवाला हो भगवान भनेको। त्यस्ता परमात्मा आज कस्तो हुनुहुन्छ अरे भने नि, भक्तले माग्नु पर्दैन। भक्तले त चिता म पुऱ्याउला भनेर परमात्माले भन्नुभएको छ नि त। भगवान भन्नुहुन्छ अरे, ए बाबा एक पाइला त चालेर हेर न, 10 पाइला चालेर तिम्रो रक्षा गरिन भने अनि मसँग दुःख मान्नु नि, तर कमसेकम पहिले एक पाइला चाल्ने प्रयत्न त गर न। जसरी सानसाना नानीहरू हिँड्ने बेलामा जब ताते ताते गर्ने बेलामा आमाले लड लाग्यो भने परतिरबाट नानी ताते ताते भन्नुहुन्छ, आफू परतिर उभिनुहुन्छ कि होइन? याद गर्नुहोस् त, दुई पाइला भने चाल्छ भनेर अलि परतिर उभिनुहुन्छ, बा लड्छ कि भनेर हात पनि अगाडि सारिरहनु भएको हुन्छ नि, हो कि होइन? हो, भगवान त्यस्तै हुनुहुन्छ, आमा जस्तै हुनुहुन्छ रे। एक पाइला चाल, 10 पाइला चालेर तिम्रो रक्षा म गर्दछु परमात्माले भन्नुहुन्छ रे सज्जन। त्यही भएर हामीले पनि पाइला चाल्ने प्रयत्न गर्नुपर्छ, परमात्माका चिन्तन गर्ने प्रयत्न गर्नुपर्छ, तब न परमात्माले पनि हाम्रो कल्याण गर्नुहुन्छ। वर्णन गर्नुभयो, आमाको जस्तो स्वरूप भएका भगवानलाई माग्नु पर्दैन, माग्नु पर्दैन। तर हामी त मठ मन्दिरमा गयौँ भने नमागी पुग्दैन, त्यही भएर भगवानले सिधा हेर्नै छोडिदिइहाल्छ। त्यही भएर भगवानले हामीतिर हेर्नुहुन्न, किन? हेरेपछि मागिहाल्छ भक्तले, हो कि होइन? मन्दिरमा गयो माग्न थालिहाल्यो, मलाई यो दिनुहोस् त्यो दिनुहोस्, भगवानले मागे जति सबै दिने भने कहाँ राख्नुहुन्छ फेरि? ल भन्नुहोस् त, भगवानमा गएर मन्दिरमा मागे जति सबै भगवानले दिने भने चाहिँ राख्ने चाहिँ कहाँ? एकचोटि भन्दैन राधे राधे। त्यही भएर परमात्मालाई माग्नु पर्दैन, माग्नु पर्दैन भगवानलाई। किन? भगवान त आमाको स्वभाव भएका भगवान आफै दिनुहुन्छ। जसरी आमालाई साना केटाकेटी आखिरमा बोल्न नसक्ने, खाटामा सुतिरहने, लडिरहने साना बाबुलाई कति बेला खुवाउनुपर्छ, कति बेला नुहाइदिनुपर्छ, कति बेला आची धोइदिनुपर्छ, कति बेला लुगा धोइदिनुपर्छ, ती आमालाई भन्नुपर्छ र ती नानीले भन्नुपर्छ र? भन्नु पर्दैन नि, ती नानीले मागे हुँदैन नि। हो, जसरी ती आमाले त्यो समय समयमा तिनै नानीलाई खुवाउनुहुन्छ, प्याउनुहुन्छ, सुताउनुहुन्छ भने आज भगवान पनि त्यस्तै आमाको स्वभाव भएका परमात्मा हुनुहुन्छ। त्यही भएर परमात्मासँग माग्नु पर्दैन, भगवानसँग माग्नु पर्दैन। वर्णन गरिदिनु भयो।